नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सिनामङ्गल एरिया, गैरीगाउँ, तिनकुने काठमाडौँबाट र हामी हेर्न सक्छौँ बायाँ दायाँ चाहिँ चेरीका फुलहरू चाहिँ अहिले फक्रिरहेका छन्, फुलेका छन्। र बायाँ साइडमा हामी हेर्न सक्छौँ फल्चा निर्माण सम्पन्न भइसकेको छ। र हजुरहरूलाई थाहै छ काठमाडौँका विभिन्न स्थानहरूमा यस्ता फल्चाहरू चाहिँ काठमाडौँ महानगरपालिकाले बनाएको छ। फुटपाथहरू चाहिँ पुनर्निर्माण गरेको छ। महानगरको मातहतमा भएका सडकको कालोपत्रे गरेको छ, फोहोर व्यवस्थापन गरेको छ, मठ मन्दिरहरूको संरक्षण गरेको छ, पार्कहरू बनाएको छ, कोरिडोर सडकहरूलाई चाहिँ हरियाली बनाएको छ, सफा गरेको छ र यसरी चाहिँ काम अघि बढाएको छ। र अहिले चाहिँ यो चेरी फुल्ने सिजन हामी हेर्न सक्छौँ। कतै राता, कतै सेता, कतै चाहिँ गुलाबी कलरका जस्तो चेरी फुलेर चाहिँ एकदम क्षेत्रकै एकदम सौन्दर्यता बढाएको छ। र अहिले हामी छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समीप यो नेपाल आयल निगमको स्थानमा। र आजको भिडियोमा भने हामी सिनामङ्गलबाट डिल्ली बजार सडक कस्तो छ त्यहाँको यात्रा गर्नेछौँ, लगायत एक फनको रत्न पार्कको पनि लगाउनेछौँ। हेरौँ अवस्था कस्तो छ, अहिले सडकको स्थिति कस्तो छ, के कस्ता कामहरू अघि बढेका छन्, ब्युटिफिकेसन कस्तो छ, हरियाली कस्तो छ, फुटपाथहरू कस्ता छन्, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी सिनामङ्गलबाट अगाडि बढ्दाको दृश्य यस्तो छ। सिनामङ्गल पिपल बोट काठमाडौँको दृश्य हो यो। र यता दायाँ साइडमा हामी भिडभाड भएको क्षेत्र हो यो काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल। र अब अगाडि हामी हेर्नेछौँ बागमती पुललाई। र यताको सडकको अवस्था राम्रो छ, पिच टपअप भइसकेको छ, लेन मार्किङ भएको छ, तर अलि मधुरो देखिएको छ अहिले। दायाँ र बायाँ हामी हेर्न सक्छौँ फुटपाथ उत्कृष्ट बनेको छ। फुटपाथका रेलिङहरूमा चाहिँ अझै रङरोगन गर्दा अझै बेटर हुन्थ्यो कि, कालो र सेतो प्याटर्न बनाए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्न चाहन्छौँ यो फुटपाथको रेलिङमा चाहिँ। र होइन भने सडक राम्रै छ। यो नयाँ बनेको ठुल्ठुला ब्लकहरू हालिएको छ फुटपाथको छेउमा, पानी बग्ने प्रणाली पनि राम्रै बनाइएको छ। र यसरी चाहिँ फुटपाथ मात्रै राम्रो बनिदिएकाले पनि यहाँ चाहिँ सडक धेरै राम्रो देखिएको छ। र यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ आफ्नो भूमिका कसरी गर्यो, कस्तो काम गर्यो भन्ने चाहिँ यहाँ स्पष्ट देखिन्छ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ बागमती पुलतर्फ। र बागमती पुल यो नयाँ पुल, उता दायाँ साइडको पुरानो पुल। र यस्तो दृश्य छ यहाँको। र काठमाडौँका भित्री कोर एरियाको भिडियोहरू पनि हामीले नबनाएको धेरै भइसकेको थियो। हेरौँ कोर एरियामा चाहिँ के कस्तो कामहरू अघि बढेका छन्। र अहिले हामी आएका छौँ भीमसेन गोला काठमाडौँमा। र भीमसेन गोलाको अवस्था यस्तो छ। र यहाँ पनि हेर्न सक्छौँ हामी बायाँ दायाँ दुवैतर्फ चाहिँ यहाँ फुटपाथ बनिसकेको छ। साँघुरै भए पनि फुटपाथ राम्रै बनेको छ, सडक पिच राम्रै भएको छ। मेरो विचारमा चाहिँ यो गत साल मात्रै यहाँ पिच टपअप भएको थियो, त्यो चाहिँ हामीलाई याद छ। र फुटपाथ पनि लगभग लगभग बनेको यस्तै एक वर्ष जति भयो होला यहाँ। र यसले पनि थोरै सौन्दर्य चाहिँ यहाँ प्रदान गरेको छ। र यो हरियाली चाहिँ यहाँ अलि अलि सानै छ, रुख बुट्यानहरू अझै सानै छन् यहाँ। हरियाली त्यति कायम गर्न सकिएको छैन, किनभने यो बजार क्षेत्र एकदम साँघुरो रहेको छ र साना साना यस्ता रुखहरू त छन् छन त, तर त्यति मौलाएको अवस्था भने अवश्य छैन। र अगाडि हामी हेर्दैछौँ यो पुरानो बानेश्वर चोकलाई। पुरानो बानेश्वरबाट अब हामी दायाँतर्फ लागियो भने चाहिँ गौशाला जान सक्छौँ भने बायाँतर्फ लागियो भने नयाँ बानेश्वर जान सक्छौँ। र अगाडि अब हामी जाँदैछौँ दिल्ली बजारतर्फ। दिल्ली बजारबाट चाहिँ हामी उता एक फनको रत्न पार्कको लगाउनेछौँ र त्यसपछि भिडियो समापन गर्नेछौँ। त्यताको स्थिति के छ आज हेरौँ। र पुरानो बानेश्वरबाट अब हामी अगाडि बढ्दैछौँ सेतो पुलतर्फ। यो धोबी खोला माथिको यो सेतो पुलको स्थानमा अहिले हामी आएका छौँ। र पहिला बागमती पुल कट्यौँ हामी र अहिले चाहिँ धोबी खोला पुल चाहिँ कटेर अब हामी अगाडि बढ्दैछौँ। र अहिले हामी आएका छौँ मैतीदेवी बजारमा। र मैतीदेवीमा हामी हेर्न सक्छौँ 4 लेनको सडक, दायाँ र बायाँ फुटपाथ र यताको हरियाली राम्रै छ, बुट्यानहरू हुर्किएका छन्, कतै चेरीका रुखहरू पनि हेर्न सक्छौँ हामी। र राम्रै अवस्थामा छ सडक। र अलि अगाडि गएपछि अब चाहिँ सडक वान वे हुन्छ पुतली सडकतर्फ। बागबजार सडकमा जाँदाखेरि यसरी चाहिँ अब हामी वान वे सडकमा चाहिँ एन्ट्री गरेका छौँ।
र यताबाट उता दिल्ली बजारतर्फ जान पाइयो, तर दिल्ली बजारबाट अब यता मैतीदेवीतर्फ भने आउन पाइँदैन, उता मैतीदेवी मन्दिरतर्फ चाहिँ आउनुपर्ने हुन्छ। र दिल्ली बजार काठमाडौँको अवस्था यस्तो छ। मैतीदेवीबाट अब हामी आएका छौँ दिल्ली बजारमा र हेर्न सक्छौँ हामी अब दिल्ली बजारमा एरियामा आएपछि अलिकति दुई लेनको फराकिलो सडक चाहिँ देख्न पाउँछौँ हामी, चार लेनको सडक छैन यहाँ। र यता हामी हेर्न सक्छौँ ओम भेज मोमो, निकै पुरानो स्टल हो यो। यहाँ चाहिँ यो भेज मोमो प्रसिद्ध छ यो दिल्ली बजार एरियाको यो ओम भेज मोमो। र अब हामी दिल्ली बजारबाट अब पुतली सडकतर्फ चाहिँ अघि बढ्दाको स्थिति यस्तो छ। र यता चाहिँ अलि हरियाली कमै छन्, चेरीका रुखहरू छन्, एकदम साना छन्, एकदम मर्नै लागेका रुखहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। कतिपय त मरि पनि सके जस्तो देखिन्छ। र यता चाहिँ एकदमै बजारी क्षेत्रमा चाहिँ रुखहरू पनि छैन भन्दा पनि हुन्छ। अब यता आएपछि चाहिँ रुख बिरुवाहरू चाहिँ हरियो परियो चाहिँ हामी देख्न पाउँदैनौँ। यो सबै कङ्क्रिटका बिल्डिङहरू मात्रै यहाँ देख्न पाइन्छ। र अब हामी अगाडि बढ्दैछौँ, बायाँतर्फ लाग्नेछौँ हामी। बायाँतर्फ लागेर प्रदर्शनी मार्गबाट चाहिँ एन्ट्री गरेर अब उता रत्न पार्कको एक फन्को मार्नेछौँ हामी। र यो हो पुतली सडक। यहाँ पनि सडक चार लेनको छ, दायाँ बायाँ फुटपाथहरू बनिसकेको अवस्था हो पहिल्यै। र हरियाली कायम पनि गरेको धेरै वर्ष भएको छैन, लगभग 2-2.5 वर्ष भएको होला। र अहिले चाहिँ अब हरियाली सानैतिनो देखिएको छ, पछि रुखहरू अलिक ठुला भएपछि अझै राम्रो देखिनेछ यो पुतली सडक बजार क्षेत्र पनि। र अब हामी दायाँतर्फ मोडिएर प्रदर्शनी मार्गतर्फ अघि बढ्दैछौँ। पद्मोदय माध्यमिक विद्यालय बायाँ साइडमा र अलि अगाडि हामी देख्न सक्छौँ टुकुचा खोलाको यो पुल र टुकुचा करिडोर चाहिँ बन्ने भनेको नि कथा जस्तै भयो। काठमाडौँ महानगरपालिकाले पनि बनाउन नसकेको अवस्था। र हामी हेर्न सक्छौँ यता चाहिँ भित्ते चित्रहरू चाहिँ अङ्कित गरिएको छ, फुटपाथ राम्रो बनेका छन्। र यता फन पार्क भइहाल्यो र फन पार्कको यो समीपको क्षेत्रमा हामी देख्न सक्छौँ पैदल यात्रीहरूको लागि यहाँ ट्राफिक बत्ती पनि राखिएको छ। र यता चाहिँ हरियाली कायम त गरिएको छ, यहाँ पनि रुख बुट्यानहरू हुर्किन बाँकी नै छन्। र नेपाल पुलिस क्लबको बिल्डिङ हामी दायाँतर्फ देख्न सक्छौँ। र यताको दृश्य भने राम्रै छ। यताका ठुला ठुला रुखहरूले चाहिँ यहाँ क्षेत्र चाहिँ अलि शीतल बनाएका छन्। रुखहरूको भूमिका के हो भन्ने चाहिँ हामीले चाहिँ गर्मीयाममा चाहिँ थाहा पाउनेछौँ, किनभने गर्मीयाममा चाहिँ यो सडकहरू चाहिँ निकै तातिने, क्षेत्र नै पुरै अत्याधिक गर्मी हुने र रुखले चाहिँ शीतल प्रदान गर्ने भएकाले चाहिँ रुखको भूमिका एकदम ठुलो हुन्छ यो विशेष गरी अर्बन इन्भाइरोमेन्टमा। र कहिले पनि हामीले बिर्सिनुहुन्न, सडक पिच भयो, फुटपाथ राम्रो बन्यो, सडक फराकिलो बन्यो, तर हरियाली हुन सकेन भने त्यो सडक विस्तारको सार्थकता हुने छैन र त्यो सार्थकता विहीनको परियोजना हुनेछ। र समष्टिगत रूपमा भन्नुपर्दा एउटा परियोजनामा चाहिँ यी सबै कुराहरू चाहिँ समावेश गरिएको हुनुपर्दछ। जब सडक बन्छ त्यहाँ फुटपाथ बन्नै पर्यो, त्यो बनेपछि पानी निकास प्रणाली पनि राम्रो हुनुपर्यो, फुटपाथ राम्रो हुनुपर्यो, रेलिङ राम्रो हुनुपर्यो, ब्युटिफिकेसन राम्रो हुनुपर्यो, पैदल यात्रीहरूको लागि जेब्रा क्रसिङ हुनुपर्यो, आकाशे पुलहरू हुनुपर्यो र हरियाली कायम भयो भने मात्रै र त्यो प्रोजेक्टले चाहिँ सार्थकता पाउनेछ भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ सुनधारा एरियामा। अगाडि हेर्न सक्छौँ हामी धरहरा बिल्डिङलाई, धरहराको टावरलाई र सुनधारा बायाँ साइडमा पनि हामी देख्न सक्छौँ फुटपाथ बनिसकेको छ। ढिलो भयो, समय लाग्यो बन्नलाई, तर बनेरै छोड्यो। र दायाँतर्फ त धेरै अगाडि नै बनिसकेको थियो फुटपाथ। र यो काठमाडौँ मलको अगाडि पनि फुटपाथ बनेको छ, आरएनएसीको अगाडि बनिसकेको छ, फल्चाहरू बनिसकेका छन्। र यी कोर एरियाका कोर सिटीहरूको रिङ रोडभित्रका यो भित्री सडकहरूमा अथवा कोर सिटी भनौँ, कोर काठमाडौँको कोरमा चाहिँ कामहरू धेरै राम्रो भएका छन्। र यता हेर्न सक्छौँ ट्राफिक आइल्यान्डमा पनि राम्रो हरियाली कायम गरिएको छ, फुलहरू रोपिएको छ।
मठ मन्दिरहरूको संरक्षण गर्ने हामी देख्न सक्छौँ। महाकाल मन्दिर चाहिँ पुनर्निर्माण भएर चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। र यता टुँडी खेल पछिको यो खुल्ला मञ्चमा चाहिँ अब सबै तयारी भइसकेको छ। बायाँ साइड वीर अस्पतालमा पनि फुटपाथहरू बनिसकेका छन् र यस्तो गजबको चाहिँ दृश्य हामी यहाँ हेर्न सक्छौँ काठमाडौँमा। र सो भन्दै र अब हामी उता दरबार मार्गमा गई चाहिँ भिडियो समापन गर्नेछौँ, किनकि भिडियो लामो हुनसक्छ। हाम्रो भिडियो चाहिँ हामीले उता सिनामङ्गलबाट सुरु गरेर पुतली सडक, त्यसपछि पुतली सडकबाट रत्नपार्क घुम्दै अब जमलबाट चाहिँ दरबार मार्गमा गई चाहिँ टुङ्ग्याउनेछौँ। र अब दरबार मार्गको स्थिति हेर्नेछौँ, त्यहाँको ग्रानाइट फुटपाथहरूको दृश्य हेरिसकेपछि हाम्रो भिडियो त्यहीँ गएर चाहिँ समापन गर्नेछौँ। र यता हेर्न सक्छौँ हामी जमलमा पनि यहाँ बायाँ साइडमा चाहिँ हालसालै हालसालै मात्रै चाहिँ यहाँ फुटपाथ सम्पन्न गरिएको थियो। र धेरै ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ फुटपाथको कामहरू चाहिँ लगभग लगभग सम्पन्न गरिसकेको छ। र सो भन्दै अहिले हामी आएका छौँ दरबार मार्ग काठमाडौँमा। र हामी हेर्न सक्छौँ यता यो भिभिआइपी स्टलहरू यहाँ चाहिँ इन्स्टलमेन्टहरू भएका स्थान यो क्षेत्रमा चाहिँ हामी हेर्न सक्छौँ। बायाँ साइडमा चाहिँ ग्रेनाइट चाहिँ फुटपाथ बनाइसकिएको छ। दायाँ साइडमा पनि ग्रेनाइट फुटपाथ यसअघि नै बनाइसकिएको छ, प्रोजेक्ट कम्प्लिट भएको छ। र समय समयमा चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ बिहान बिहान सरसफाइ पनि गर्ने गरेको छ। र यस्तो छ यहाँको फुटपाथको अवस्था। र यताको रुख बुट्यानहरू पनि कटिङ गरेको छ र कटिङ गरेको मात्रै हो यो, यहाँ फेरि पातहरू पलाइहाल्छ। र यहाँ चौतारो चौतारो बनाएको छ सबै रुखहरूमा पनि। र चिन्ता नगर्नु होला, यसले चाहिँ रुखलाई मार्ने छैन। र यस्तो चाहिँ यहाँ दृश्य हेर्न सक्छौँ हामी। र यो ब्लक ब्लक बनाएर चाहिँ यहाँ चौतारी जस्तो बस्ने क्षेत्र बनाएको हो यो। र यस्तो अवस्थाको काम चाहिँ अघि बढिरहेको छ। र हामी अगाडि देख्दैछौँ नारायणहिटी सङ्ग्रहालयलाई। र आजको भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल, दरबार मार्ग, काठमाडौँबाट।